आज मिति 2081 साल पौष महिनाको 5 गते शुक्रबार, तदनुसार डिसेम्बर 20 तारिक 2024। नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरू समक्ष यहाँहरूको राशिफल र आजको दिन के कस्तो रहेको छ विस्तृत जानकारी गराउनको निमित्त म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। राशिफललाई प्रारम्भ गर्नु पूर्व आजको दिनका बारेमा पहिले जानौँ। आज बिहान सूर्योदय 6:50 हुनेछ भने सूर्यास्त भरे साँझ 5:14 हुनेछ।
आदिदेव महादेव
राहुकालको समय रहेको छ 10:44 देखि 12:02 दिउँसो र अभिजित मुहूर्तको समय रहेको छ 11:41 देखि 12:22 भने कृष्ण पञ्चमी तिथि रहेको छ 11:03 र तत्पश्चात षष्ठी प्रारम्भ हुनेछ। त्यसैगरी करण रहेको छ तैतिल करण 11:03 रहनेछ र तत्पश्चात गरकरण प्रारम्भ हुनेछ। नक्षत्र रहेको छ मघा नक्षत्र 3:47 रहनेछ र तत्पश्चात पूर्व फाल्गुनी नक्षत्र प्रारम्भ हुनेछ। र आजको लागि योग रहेको छ विस्कुम्भ योग जो 6:22 रहनेछ साँझ र तत्पश्चात प्रीति योग प्रारम्भ हुनेछ भने चन्द्रमाको राशि रहेको छ सिंह। सिंह राशिमा चन्द्रमा रहनेछन् 11:43 बिहानसम्म र तत्पश्चात कन्या राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। राहुकालको जो समय हो त्यो चाहिँ अत्यन्तै अशुभ समय मानिन्छ। यसमा कुनै पनि प्रकारको शुभ कर्म गर्नको लागि वर्जित मानिँदछ र जो अभिजित मुहूर्तको समय हो यो चाहिँ अत्यन्तै शुभ कर्म गर्नको लागि उपयुक्त समय मानिँदछ। विशेष गरेर कृष्ण पक्षको जो पञ्चमी तिथि हो, पञ्चमी तिथिको स्वरूप चाहिँ कस्तो हुन्छ, यो तिथिलाई हामीले कसरी जान्न सक्छौँ?
त्र्यम्बकेश गङ्गाधर नन्दिकेश
कृष्ण पञ्चमी तिथिको स्वरूप यो पूर्णा तिथिमा पर्दछ र यो पूर्णा तिथि भएकै कारणले गर्दा मग्नी, विवाह, भोज आदि कार्यहरू गर्नको लागि यसलाई अत्यन्तै उत्तम मानिन्छ भने पूर्णा तिथिमा गरिएका सम्पूर्ण सङ्कल्पहरू एवं कार्यहरूले पूर्णता पाउँछ भन्ने ज्योतिषीय आधारमा विश्वास गर्ने गरिन्छ। तर तिथिले प्रदान गरेको तिथिको स्वरूप यो भए तापनि यस्ता शुभ कर्महरू गर्नुपर्दा अन्य कुराहरू पनि जुर्नुपर्ने हुन्छ। त्यसो भएर तपाईँ कुनै शुभ कर्म गर्ने सोचमा हुनुहुन्छ भने योग्य ज्योतिषीसँग सल्लाह लिएर गर्नु उचित हुनेछ। र आज मघा नक्षत्र रहेको छ। मघा नक्षत्रको स्वरूप चाहिँ कुनै पनि प्रकारको भव्य समारोहहरू, विवाह उत्सव, रङ्गमञ्च तथा ठुला साङ्गीतिक समारोहहरू गर्नको लागि अत्यन्तै उपयुक्त मानिन्छ। कुनै पनि सरकारी तथा राज्यसँग सम्बन्धित कार्यहरू या सार्वजनिक कार्यहरू गर्नको लागि पनि यस मघा नक्षत्रलाई अत्यन्तै उपयुक्त मानिँदछ। सम्मान कार्यक्रमहरू तथा प्रतिष्ठित व्यक्तिहरूसँग भेटघाट र आफ्नो वंशहरूको खोज अध्ययन गर्नको लागि पनि यसलाई अत्यन्तै शुभ मानिँदछ। पुरातत्वसँग सम्बन्धित या इतिहाससँग सम्बन्धित विषयहरूको खोज अनुसन्धान गर्नु परेमा पनि मघा नक्षत्रलाई उपयुक्त मानिँदछ। करियर, पेसा, जागिर आदिमा पदोन्नति तथा प्रगति गर्नका लागि पनि अत्यन्तै उपयुक्त मानिँदछ। नयाँ उपाय, रणनीति र योजनाहरू बनाउनु परेमा पनि यस मघा नक्षत्रलाई उपयुक्त मानिँदछ। त्यस्तै कुनै पनि पितृसँग सम्बन्धित कार्यहरू तथा धार्मिक संस्कारहरूको लागि पनि यसलाई उपयुक्त मानिँदछ। विवाद, मनमुटाव तथा विवादित विषयहरूको समाधान गर्नको लागि पनि मघा नक्षत्रलाई उपयुक्त मानिँदछ। ठुला तथा उच्च पदस्थ व्यक्तिहरू जस्तै राजा, मन्त्री, उच्च सरकारी पदाधिकारीहरू तथा सम्मानित व्यक्तिहरूसँग भेटघाटको लागि पनि यो दिन अत्यन्तै उपयुक्त मानिँदछ। यो त थियो नक्षत्रको स्वरूप अथवा परिचय। नक्षत्रको स्वरूप यस्तो भए तापनि तपाईँ शुभ कर्म गर्दै हुनुहुन्छ भने सम्पूर्ण कुराहरू जुराएर गर्नुपर्ने हुन्छ र योग्य ज्योतिषीसँग सल्लाह लिएर गर्नु नै उपयुक्त हुनेछ। आउनुहोस् अब भने राशिफलमा प्रवेश गरौँ। राशिफललाई प्रारम्भ गर्नु पूर्व यहाँहरूको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहुनेछ। म एक एकवटा राशिको विस्तारसँग तिथि नक्षत्र अनुसार के कस्तो फल हुनेछ यो बारेमा आगामी दिनहरूमा कुरा गर्नेछु। तसर्थ आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। जुन राशिको सर्वाधिक कमेन्ट हुनेछ त्यही राशिबाट म प्रारम्भ गर्नेछु। त्यसो भएको कारणले गर्दा आफ्नो राशि कमेन्ट गर्न कति पनि सङ्कोच गर्नुहुने छैन, अल्छ्याइ गर्नुहुने छैन। र आउनुहोस् अब भने राशिफलमा प्रवेश गरौँ।
त्र्यम्बकेश गङ्गाधर नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश।
पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन ऊर्जा र आत्मबलले भरिएको छ। नयाँ कामहरू सुरु गर्न उपयुक्त समय रहेको छ भने व्यापार, शिक्षामा राम्रो परिणाम आउने देखिएको छ। स्वास्थ्यमा भने सामान्य समस्या यहाँलाई देखिन सक्छ। पारिवारिक मामिलामा केही धैर्यता अपनाउनु पर्ने हुन सक्छ। यहाँको लागि शुभ रङ्ग रातो रहेको छ भने शुभ अङ्क रहेको छ 5। आत्मविश्वास नै सफलताको पहिलो खुड्किलो हो। प्रयास गर्नुहोस्, तपाईँ अवश्य पनि सफल बन्नुहुनेछ मेष राशि हुने व्यक्तिहरूले आजका दिन।
आदिदेव महादेव।
त्यसैगरी दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन आर्थिक पक्ष बलियो हुने देखिएको छ भने साथीभाइ र नजिकका व्यक्तिहरूको साथ पाइने देखिएको छ। प्रेम सम्बन्धमा मिठास बढेर जाने देखिएको छ भने अनावश्यक खर्च भने बढ्न सक्ने सम्भावना रहेको छ। भावनात्मक निर्णयहरू लिनु अघि यहाँले सोच्नुपर्ने हुन सक्छ। यहाँको लागि शुभ रङ्ग रहेको छ सेतो भने शुभ अङ्क रहेको छ 6। धैर्य र दृढताले चुनौतीहरू पार गर्न अवश्य पनि सहज बनाउनेछ। समर्पणले तपाईलाई सफलता दिन्छ। यही भावका साथमा अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ वृष राशि हुने व्यक्तिहरूले आजका दिन।
देव
त्यसैगरी तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजका दिन काममा सफलता प्राप्त हुने देखिएको छ भने पारिवारिक जीवनमा खुसी छाउने देखिएको छ। साथीभाइहरूबाट मद्दत मिल्नेछ भने यात्रामा भने झन्झट बिहोर्नुपर्ने हुन सक्छ। नयाँ योजनाहरूमा ढिलाइ हुने सम्भावना पनि रहेको देखिन्छ। यहाँको लागि शुभ रङ्ग रहेको छ हरियो भने शुभ अङ्क रहेको छ 8। सपना देख्नुहोस्, त्यसलाई साकार गर्न मेहनत पनि गर्नुहोस्, त्यही तपाईँको वास्तविक सफलता हो। सपना देखेर मेहनत गर्नुभयो भने अवश्य पनि सफलता हात लाग्नेछ मिथुन राशि हुने व्यक्तिहरूलाई आजका दिन।
देव। नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश।
त्यसैगरी चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन रोकिएका कामहरू बन्ने देखिएको छ भने आत्मविश्वास बढेर जाने देखिएको छ। धार्मिक तथा सामाजिक क्षेत्रमा भने प्रतिष्ठा बढेर जाने देखिएको छ। वित्तीय निर्णयमा भने यहाँले होस पुर्याउनु पर्ने हुन सक्छ। पारिवारिक तनाव बिहोर्नु पर्ने हुन सक्दछ। यहाँको लागि शुभ रङ्ग रहेको छ सुन्तला भने शुभ अङ्क रहेको छ 2। जो जोखिम लिन तयार हुन्छ त्यही सफलता हासिल गर्न सक्दछ। चुनौतीलाई अवसरको रूपमा हेर्नुहोस्, अवश्य पनि यहाँलाई सफलता हात लाग्नेछ कर्कट राशि हुने महानुभावहरूले आजका दिन।
नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश।
त्यसैगरी पाँचौं राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तित्वहरूको लागि आजका दिन नेतृत्व क्षमताले सबैलाई प्रभावित पार्ने खालको समय रहेको छ भने नयाँ काममा लगानीको राम्रो अवसर रहेको छ। अधिक परिश्रमले थकान भने बढ्न सक्ने देखिएको छ। साथीभाइसँग वादविवाद नगरेकै यहाँको लागि राम्रो हुनेछ। शुभ रङ्ग रहेको छ सुनौलो भने शुभ अङ्क रहेको छ 1। विश्वास गरिराख्नुहोस्, कठिन परिस्थितिहरूले तपाईलाई अझ बलियो बनाउनेछ सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिन।
देव महादेव आदिदेव महादेव।
त्यसैगरी छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजका दिन धन लाभको सम्भावना बलियो रहेको छ। समाजमा मान प्रतिष्ठा बढ्ने देखिएको छ। विवाद वा मतभिन्नताको सामना भने यहाँले गर्नुपर्ने हुन सक्दछ। तसर्थ वादविवादमा मतभिन्नतामा ध्यान पुर्याउनुहोला। यहाँको लागि शुभ रङ्ग रहेको छ खैरो भने शुभ अङ्क रहेको छ 7। हर चुनौतीले तपाईलाई नयाँ सम्भावनाहरू खोज्न सिकाउँदछ। यही भावका साथमा अगाडि बढ्नुभयो भने निश्चय पनि सफलता हात लाग्नेछ कन्या राशि हुने महानुभावहरूले आजका दिन।
देव दया आदिदेव
त्यसैगरी सातौं राशि रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आजका दिन शुभ समाचार प्राप्त हुने देखिएको छ भने सन्तुलन कायम गर्न सक्नुहुनेछ। पारिवारिक माहौल एकदमै खुसीमय रहने देखिएको छ। थकान वा तनाव भने यहाँलाई प्राप्त हुन सक्छ। यहाँको लागि आराम आवश्यकता रहेको देखिन्छ। यहाँको लागि शुभ रङ्ग रहेको छ निलो भने शुभ अङ्क रहेको छ 9। सकारात्मक सोच र निष्ठाले सफलता सुनिश्चित गर्दछ। यही भावका साथमा अगाडि बढ्नुभयो भने निश्चय पनि सफलता हात लाग्नेछ तुला राशि हुने व्यक्तिहरूले आजका दिन।
आदिदेव महादेव दया।
त्यसैगरी आठौं राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजका दिन विद्या र बुद्धिमा वृद्धि भएर जाने देखिएको छ भने कार्यक्षेत्रमा प्रगति भएर जाने देखिएको छ। चोटपटकको सम्भावना भने यहाँलाई रहेको छ। जोखिमपूर्ण काममा सतर्क रहनुपर्ने हुन सक्छ। यहाँको लागि शुभ रङ्ग गाढा रातो हो भने शुभ अङ्क रहेको छ 3। मेहनत र लगनशीलताले तपाईसँग असम्भव केही छैन भन्ने कुरा प्रमाणित गर्दछ। यही भावका साथमा अगाडि बढ्नुभयो भने निश्चय पनि सफलता हात लाग्नेछ वृश्चिक राशि हुने महानुभावहरूले आजका दिन। त्यसैगरी अघिल्लो राशि रहेको छ नौ राशि धनु राशि। धनु राशि हुने व्यक्तिहरूका लागि आजका दिन नयाँ ज्ञान प्राप्त गर्ने खालको अवसर रहेको छ भने पारिवारिक सहकार्य बढेर जाने देखिएको छ।
मानसिक चिन्ता र दबावले अलमल भने यहाँलाई गराउन सक्ने सम्भावना रहेको देखिन्छ। यहाँको लागि शुभ रङ्ग रहेको छ पहेँलो भने शुभ अङ्क रहेको छ 4। समस्याहरू तपाईँको शक्तिको परीक्षा लिन आउँदछन्। हार नमान्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ धनु राशि हुने व्यक्तिहरूले आजका दिन।
हे पशुपति हे पशुपति
त्यसैगरी अघिल्लो राशि रहेको छ दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आजका दिन सामाजिक र व्यावसायिक सम्बन्ध सुदृढ हुने देखिएको छ भने रोकिएको काम सम्पन्न हुने देखिएको छ। आवेशमा आएर निर्णय नगर्नुहोस्, अवश्य पनि यहाँलाई खुसी प्राप्त हुनेछ। शुभ रङ्ग सेतो हो यहाँको लागि भने शुभ अङ्क रहेको छ 8। सफलता धैर्य, परिश्रम र सही निर्णयको प्रतिफल हो। धैर्य र परिश्रमी बन्नुभयो भने अवश्य पनि सफलता हात लाग्नेछ मकर राशि हुने महानुभावहरूले आजका दिन।
आदिदेव महादेव
त्यसै गरी अघिल्लो राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन भौतिक सुख र आर्थिक लाभ मिल्ने खालको समय रहेको छ भने नयाँ कामको सुरुवात हुने देखिएको छ। वाद विवादबाट टाढा रहनु नै यहाँको लागि बुद्धिमानी हुन सक्दछ। यहाँको लागि शुभ रङ्ग रहेको छ बगैँचा जस्तो हरियो रङ र शुभ अङ्क रहेको छ 2। हुनुपर्ने जस्तै कुरा हुनेछन्। दृढताले अघि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ कुम्भ राशि हुने व्यक्तिहरूले आजका दिन।
आदिदेव महादेव हे दया
त्यसै गरी अघिल्लो राशि रहेको छ अन्तिम राशि 12औं राशि मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आजका दिन पुराना समस्याहरू समाधान भएर जाने देखिएको छ भने पारिवारिक सहयोगले थप ऊर्जा बढ्ने देखिएको छ। खर्चमा भने नियन्त्रण गर्नुपर्ने आवश्यकता हुन सक्छ। यहाँको लागि शुभ रङ्ग रहेको छ गुलाबी भने शुभ अङ्क रहेको छ 6। सपना देख्ने र त्यसलाई साकार पार्न प्रयास गर्नेहरू कहिल्यै पनि पराजित हुँदैनन्। यही भावका साथमा अगाडि बढ्नुहोस्, अवश्य पनि सफलता हात लाग्नेछ मीन राशि हुने व्यक्तिहरूले आजका दिन।
नमस्तेऽस्तु विश्वेश्वर त्र्यम्बकेश गङ्गाधर
यी त थिए राशिले सङ्केत गरेका फलहरू। राशिले जे जस्तो फल सङ्केत गरे तापनि सकारात्मक सोचका साथमा अगाडि बढ्नुभयो भने निश्चय पनि यहाँलाई सफलता हात लाग्नेछ। तपाईँले आफ्नो राशि भने अवश्य पनि कमेन्ट गर्नुहुनेछ। तपाईँको राशि, तिथि, नक्षत्र अनुसार के कस्तो फल हुन्छ म विस्तारसँग आगामी दिनहरूमा कुरा गर्नेछु। त्यसो भएको कारणले गर्दा कति पनि आलस्य नगरी आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। जुन राशि सर्वाधिक कमेन्ट हुनेछ म त्यहीबाट प्रारम्भ गर्नेछु। तसर्थ आफ्नो आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको दिन शुभ बितोस्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।
नन्दिकेश बालचन्द्र नन्दिकेश बालचन्द्र हे पशुपति हे पशुपति हे पशुपति।